नमस्कार, म Khagendra Karki, principal, United Minerva and Galaxy Academy तथा नगर प्याब्सन सचिव। आज मिति 2083 वैशाख 11 गते सनराइज पब्लिकेसनको प्राविधिक सहयोग तथा लेटाङ प्याब्सनको आयोजनामा एकीकृत पाठ्यक्रम सम्बन्धी एक दिने तालिम सञ्चालन हुन गइरहेको छ। यसमा मुख्य प्रशिक्षक श्री दिनेश कुमार थापा रहनुभएको छ। उहाँ शिक्षा तथा पाठ्यक्रम सम्बन्धीको वरिष्ठ प्रशिक्षक, लेखक तथा काठमाडौँ युनिभर्सिटीको लेक्चरर पनि रहनुभएको छ। लेटाङ प्याब्सन आबद्ध 15वटा विद्यालयबाट 3जना, प्रत्येक विद्यालयबाट 3जना शिक्षक सहभागी हुनुभएको छ। यसरी जम्मा 45जना शिक्षकहरू आजको तालिममा सहभागी भइराख्नु भएको छ। यो तालिमले शिक्षकहरूको क्षमता वृद्धि गरी विद्यार्थीहरूलाई गुणात्मक शिक्षा प्रदान गर्न महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ। यो एकीकृत पाठ्यक्रमको एक दिने तालिम कक्षा 1 देखि 3 सम्म अध्यापन गर्ने शिक्षकहरूका लागि रहेको छ। यसमा विशेष गरी पोर्टफोलियो निर्माण, मूल्याङ्कनको सिस्टम लगायतका कुराहरूलाई समावेश गरिनेछ। साथै अन्तिम सेसनमा चाइल्ड साइकोलोजी को बारेमा पनि शिक्षकसँग अन्तर्क्रिया हुनेछ। यसले विद्यार्थीहरूको मनोविज्ञान बुझेर एकदम चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा विद्यार्थीहरूलाई पढाउन सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
नमस्कार, म भोला पाण्डे, लेटाङ प्याब्सन अध्यक्ष। आज हामीले विशेष गरी लेटाङको एउटा शैक्षिक गुणस्तरलाई उकास्नको लागि सामूहिक प्रयत्न गरिरहेका छौँ। लेटाङ स्थित निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनको पहलमा 15वटा विद्यालयहरूको सामूहिक शिक्षक तालिम गराउँदैछौँ। हामीले यो तालिम गराउनुको मुख्य उद्देश्य भनेको चाहिँ शिक्षकमा एउटा पहिलो गुणस्तरको विकास गर्नु, उनीहरूमा क्षमता र सिपको विकास गर्नु रहेको छ। र यस पर्यन्त जब शिक्षक क्षमतावान बन्नुहुन्छ त्यस पश्चात भनेको चाहिँ नानी बाबुहरूमा त्यसको प्रभाव पर्न जान्छ, जसले गर्दा एउटा गुणस्तरीय शिक्षाको एउटा सुनिश्चितताको कुरामा चाहिँ पुग्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र मूलत हामीले यो लेटाङ नगरको सिङ्गो शैक्षिक क्षेत्रलाई, शैक्षिक जगतलाई एउटा योगदान पुर्याउने उद्देश्यले अहिले चाहिँ पछिल्लो बुझाइ अभिभावकको के रहेको छ भने लेटाङमा चाहिँ शैक्षिक गुणस्तर कम छ, हामी बाहिर जानुपर्छ भन्ने कुराहरूको बुझाइरहेको छ। यो कुरालाई चिर्नको लागि हामीले विशेष जमर्को गरिरहेका छौँ। हामी फुटेर होइन, जुटेर मात्रै समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामीले आपसी प्रतिस्पर्धालाई अहिले बिचमा थाती राखेर हामीले समग्र लेटाङको शैक्षिक गुणस्तरलाई विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने लेभलबाट चाहिँ एकदम यो चाहिँ जरा अभियानै सञ्चालन गर्नुपर्छ भन्ने हो। र हामीले अहिले जुन हाइवे क्षेत्रमा रहेका जसले अभिभावकलाई लगानीको देखाएर, बिल्डिङ देखाएर जुन हिसाबले प्रभाव पारिरहेको देखिन्छ, त्यो कुरालाई पनि चिर्दै हामीले स्थानीय साधन र स्रोतको प्रयोग गरेर, स्थानीय मेन पावरको प्रयोग गरेर हामीले यसलाई चाहिँ अझ गुणस्तरीय सेवा प्रदान गर्नको लागि सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पेस गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। र यसैका साथ हामीले अहिले पहिलो चरणमा शैक्षिक सत्र 2083 को जुन सत्र छ त्यसमा नेपाल सरकारले पनि हामीलाई एउटा निर्देशन दिएको छ, यो बेला चाहिँ योजना तर्जुमा गर्ने, शिक्षकहरूको क्षमता विकास गर्ने भन्ने जुन कुरा छ, यो कुरालाई पनि मध्यनजर गर्दै अहिले हामी विभिन्न चरणमा योजना तर्जुमा गर्दै शिक्षकको क्षमता विकासका कार्यक्रमहरूतर्फ हामी लागिरहेका छौँ। र यसलाई यो आज गराउँदै गरेको तालिम चाहिँ पहिलो चरणको तालिम हो। र यसमा हामीले योभन्दा अगाडि अब फेरि गइसकेपछि एक हाम्रो 50% इभ्यालुएसनको कक्षा 4 देखि 8 सम्मको र त्यस पछाडि 25% इभ्यालुएसनको र अन्य जस्तो परीक्षा लक्षित, पालिका स्तरीय परीक्षा लक्षित र चाहिँ एनइबीले सञ्चालन गराउने परीक्षाहरूमा उत्कृष्ट नतिजा हासिल गर्ने लक्ष्यका साथ चाहिँ हामीले एउटा एकीकृत रूपमा नै सिङ्गो योजना बनाएर चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। र अभिभावकज्यूहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु कि हामीले लेटाङ क्षेत्रभन्दा अब बाहिर जानु पर्दैन गुणस्तरीय शिक्षा खोज्नको लागि। अब हामीले यो गुणस्तरीय शिक्षा चाहिँ लेटाङमै पाउँछौँ। सिप संस्कार र प्रविधिसहितको शिक्षा चाहिँ अब लेटाङमा सुनिश्चित भयो भन्ने कुरा हामी यो कार्यक्रम मार्फतै म्यासेज दिन चाहन्छौँ र अब तपाईँहरूलाई ढुक्क हुन पनि म आग्रह गर्न चाहन्छु।